नमस्कार, जय श्री हरि, जय श्री कृष्ण। 2081 श्रावण 27 गते आइतबारको दिन रवि सप्तमी व्रत पर्न गएको छ। यस दिनमा आइतबारको व्रत बसे पनि नबसे पनि यो एक काम गर्नु जसले तपाईको आयुमा वृद्धि, आत्मबलमा वृद्धि, सुख शान्ति समृद्धि, भगवान सूर्यको आशीर्वाद र कृपा प्राप्त हुनेछ। मित्रहरू, सूर्य ग्रहलाई नवग्रहको राजा ग्रह भनिन्छ र जुन व्यक्तिको कुण्डलीमा सूर्य ग्रह कमजोर छ त्यस्ता व्यक्तिहरू आत्मिक रूपमा पनि कमजोर हुन्छन्, उनीहरूको चाहिँ निर्णय गर्न सक्ने क्षमता पनि कमजोर हुन्छ भनेर बताइन्छ। सूर्य ग्रह कमजोर छ, अशुभ छ भने त्यस्ता व्यक्तिहरूले पनि सूर्य ग्रहको आराधना गर्नु पर्दछ। रवि सप्तमी व्रत भनेको के हो त भन्दाखेरि रवि भनेको सूर्य, आइतबारलाई रवि भनिन्छ हैन। रवि भनेको सूर्य, सूर्यबाटै आइतबार सिर्जना भएको छ। आइतबारको दिनमा सप्तमी तिथि पर्यो भने त्यसलाई रवि सप्तमी भनेर भनिन्छ। यसलाई अत्यन्तै दुर्लभ संयोग भनिन्छ। जसरी सोमबारे औँसी पर्नुलाई दुर्लभ संयोग भनिन्छ हैन, हो त्यस्तै गरेर रवि सप्तमी व्रतलाई पनि अत्याधिक दुर्लभ र अत्याधिक राम्रो भनिन्छ। र रवि सप्तमी व्रत अथवा रवि सप्तमी आइतबारको दिनमा सप्तमी तिथि परेको, जस्तै यदि कसैले आइतबारको व्रत बस्न सुरु गर्न खोज्नु भएको छ भने आइतबारको व्रत बस्नका निमित्त सबैभन्दा राम्रो दिन भनेर रवि सप्तमीलाई भनिन्छ। यद्यपि आइतबारको व्रत हामीले अरू दिनबाट पनि बस्न सक्छौँ, तर रवि सप्तमीबाट बस्न सबैभन्दा राम्रो हुन्छ भनिन्छ। अब आइतबारको व्रत बस्दाखेरि कम्तीमा पनि 12वटा आइतबारको व्रत बस्ने अनि त्यसको साङ्गे गर्ने विधान छ। आइतबारको व्रत बस्नलाई अत्याधिक सजिलो छ। आइतबारको व्रत बस्दाखेरि हामीले सूर्यलाई अर्घ दैनिक चढाइन्छ, त्यस दिनमा केही सूर्यको मन्त्र जप गर्यो अनि गएर तातो पानीले नुहाउनु भएन आइतबारको व्रत बस्दाखेरि, अनि गएर चाहिँ नुनिलो चिज नखाएर सादा चिज, सात्विक चिज खाएर आइतबारको व्रत बस्न सकिन्छ। व्रतमा अत्याधिक सजिलो भनेर भनिन्छ। आइतबारको व्रत बस्यो भने मानिसको आयुमा वृद्धि हुन्छ, स्वास्थ्यमा राम्रो हुन्छ, अनि गएर आत्मबल बढ्छ। यदि कुनै पनि मान्छेको चाहिँ आत्मबल अलि कमजोर छ, कन्फिडेन्स लेभल अलि कमजोर छ, बढी चञ्चल छ, हतार छ, बढी निर्णय लिन सक्दैन, तपाईको बच्चाहरू हुनसक्छ, आफ्नो श्रीमान हुनसक्छ, कोही त्यस्तो छ भने त्यस्तो व्यक्तिलाई पनि आइतबारको व्रत बस्न भन्नुहोस्, सूर्यलाई जल चढाउनु भन्नुहोस्, त्यो मान्छेको तपाईँले गर्दै जानुहोस्, 2-3 हप्तामै त्यो मान्छेको धेरै कुरा परिवर्तन भइसकेको हुन्छ, त्यति धेरै प्रभाव पर्छ यो। अब आइतबारको दिनमा रवि सप्तमी व्रत पर्न गएको छ। यस दिनमा हामीहरूले सबैभन्दा पहिला गर्न पर्ने कुरा, यदि तपाईँले आइतबारको व्रत बस्दै हुनुहुन्छ भने त अघिल्लो दिनदेखि नै, शनिबारदेखि नै आफ्नो शुद्धतालाई ख्याल गर्नु पर्यो, ब्रह्मचर्यमा रहनु पर्यो, माछा मासु लसुन प्याज जस्ता चिजहरूको चाहिँ परित्याग गर्नु पर्यो हैन। अनि गएर शयन गरियो। भोलिपल्ट चाहिँ आइतबारको दिनमा हजुरहरू बिहान सूर्योदय हुनुभन्दा पहिला नै उठ्नु, व्रत बसे पनि नबसे पनि रवि सप्तमी व्रतको दिनमा अरू दिन त सुत्यो सुत्यो, यस दिनमा पनि व्यक्तिले चाहिँ बिहान सूर्योदय भइसक्यो, 8-9 बजिसक्यो, बिस्तारामा चाहिँ घामले आएर छुन्छ भने त्यस्तो व्यक्तिको आत्मबल अत्याधिक कमजोर हुन्छ, सूर्यग्रह अत्याधिक कमजोर हुन्छ है। बिहान छिटो उठ्ने व्यक्तिको चाहिँ सूर्यग्रह पनि मजबुत हुन्छ। बिहान छिटो उठेर सूर्यलाई अर्घदान गर्ने, सूर्यका किरणहरू चाहिँ मा गएर चाहिँ एकछिन बस्ने व्यक्तिहरूलाई चाहिँ शरीर पनि उसको चाहिँ अत्याधिक के हुन्छ, मजबुत हुन्छ, आत्मबल बढ्छ, सूर्यका किरणहरूले सकारात्मक ऊर्जा चाहिँ उसलाई भर्दछ भनिएको छ हैन। त्यो भएर चाहिँ अरू दिनमा गरे पनि नगरे पनि यस दिनमा कमसेकम बिहान सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्नुहोस्। स्नान गरिसके पछाडि राता वस्त्रहरू लगाउने भन्छ आइतबारको व्रत बस्ने मान्छेले, अथवा नभए पनि यस दिनमा राता वस्त्रहरू लगाउनुहोस् हैन। अनि लगाइसके पछाडि उदाउँदै गरेको सूर्यलाई व्रत बस्ने हो भने सङ्कल्प गर्नुहोस्, हरियम तस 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 विष्णु विष्णु विष्णु, आफ्नो नाम गोत्र सबै भनेर, मेरो हे प्रभु हे सूर्यनारायण, म हजुरको आज पर्न गएको रवि सप्तमी व्रतको अथवा आइतबारको कतिवटा व्रत बस्ने हो, 7वटा 12वटा यही आइतबारको व्रत अथवा आजको मात्रै व्रत बस्दैछु भनेर व्रत बस्न पनि सकियो, होइन भने पनि आज मात्रै भए पनि उदाउँदै गरेको सूर्यलाई पूर्वपट्टि फर्केर हामीहरूले अर्घदान गर्नुपर्ने हुन्छ तामाको भाँडोबाट। सूर्यको धातु तामा भएको कारणले सूर्यलाई तामाको भाँडोबाट अर्घ दिइन्छ है, तामाको भाँडोबाट जल चढाइन्छ, विशेष गरेर जल चढाइन्छ। सकेमा विधिपूर्वक अर्घ बनाउने होइन, अब नपुगे पनि कम्तीमा पनि हामीहरूले सूर्यलाई जल चढाउँदाखेरि अब हजुरहरूले सूर्यलाई जल चढाउँदा पहिला जल भयो, जलमा राता फुलहरू, रातो टिकाहरू थोरै राखेर हजुरहरूले चढाउनु भयो भने पनि अत्याधिक राम्रो हुन्छ। थोरै दुध, थोरै दही, घिउ, थोरै अक्षता हैन, अनि गएर दुबो पनि तपाईहरुले राख्न सक्नुहुन्छ। सर्स्यौँ, एउटा सुपारी, पैसा, कोइन पैसाहरू राखेर पनि हामीहरूले गराउन सक्छौँ अर्घ हैन, निर्माण गर्न सक्छौँ। त्यो नभए पनि कमसेकम जलमा रातो फुल, रातो अबिर, टिका, अक्षताहरू राखेर सूर्यलाई अर्घदान गर्नुहोला। हजुरले सूर्यलाई अर्घदान गर्दाखेरि सूर्यलाई अर्घ दिने भाँडो यो बुढी औँलाले छुनु हुँदैन। बुढी औँलाले नछोइकन अलिकति निहुरिएर आफ्नो छातीभन्दा माथिपट्टि लगेर यसरी हल्का निहुरिएर भगवान सूर्यलाई उदाउँदै गरेको सूर्यलाई अर्घदान गर्नु। सकेसम्म उदाउँदै गरेको सूर्यलाई अर्घदान गर्नु हैन। उदाउँदै गरेको सूर्यलाई अर्घदान गर्न सकिएन भने पनि कमसेकम बिहान 8 बजेभित्र भए पनि, सूर्योदय भएको 2-2.5 घन्टासम्म भए पनि, त्यति बेलासम्म भए पनि अर्घदान गर्नु। बिहान गर्दाखेरि पूर्व फर्किएर, मध्याह्नमा गर्दाखेरि उत्तरतिर फर्किएर हैन, दिउँसो गर्दाखेरि पश्चिम, बेलुका सूर्यलाई अर्घदान दिँदाखेरि पश्चिम फर्किएर, सूर्य जतापट्टि जानुभएको छ त्यतैपट्टि फर्किएर चाहिँ हामीले अर्घदान गर्नुपर्ने हुन्छ। सूर्यलाई अर्घदान गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा, नदीमा गर्दैछौँ भने हामी नदीमा आफ्नो छाती छाती जलमा गएर अर्घदान गर्न सक्छौँ, अथवा चाहिँ बाहिर गर्दैछौँ भने कुनै एउटा भाँडो राखेर, तुलसीको मठ नजिकै एउटा भाँडो राखेर तलपट्टि भाँडोमा गर्नुपर्ने छ। हामीले सूर्यलाई चढाएको जलले हाम्रो खुट्टा छुनु हुँदैन, खुट्टा पर्यो हामीले टेकियो भने त्यसको अर्थ रहँदैन। त्यो भएको कारणले तल एउटा भाँडो राखेर सूर्यलाई अर्घदान गर्नु हामीहरूले पर्छ। व्रत बसे पनि नबसे पनि कमसेकम यस दिनमा तपाईँहरूले केवल सूर्यलाई अर्घदान मात्रै गर्नुहुन्छ भने पनि सूर्य देवताको आशीर्वाद र कृपा रहन्छ। सूर्यलाई अर्घदान गर्नाले जस्तै पितृदोषले सताइराखेको छ भने कालो तिल मिसाएर सूर्यलाई अर्घदान गर्न सकिन्छ हैन। धेरै कुराहरू हुन्छन्। सूर्यलाई अर्घदान गर्नाले दैनिक रूपमा सूर्यलाई अर्घदान गर्दछ, विधिपूर्वक चाहिँ सूर्यको चाहिँ पूजाआजा गर्दछ भने पनि त्यस्तो व्यक्तिलाई पितृदोषले सताउँदैन भनिन्छ। पितृदोष शान्तिका निमित्त पनि सूर्य अर्घदानको विशेष महत्त्व छ हैन। सूर्य ग्रह कमजोर भएका व्यक्तिहरूले पनि र आफ्नो आत्मबल बढाउनलाई सुख शान्ति समृद्धि होस्, आयु बढोस् भन्नका निमित्त पनि सूर्यदेवको आराधना गरिन्छ। र सूर्यलाई अर्घ चढाउँदाखेरि हामीहरूले जानेमा ओम यही सूर्य सहस्रांशो तेजो राशे जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकरः यो मन्त्र, अथवा आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मृतञ्च हिरण्येन सविता रथेन देवो जाति भुवनानि पश्यन्न यो मन्त्र, अथवा ओम घृणिः सूर्याय नमः यो मन्त्र, अथवा ओम सूर्याय नमः यो मन्त्र, जे सजिलो हुन्छ त्यो मन्त्र भन्दै हजुरहरूले सूर्यलाई अर्घदान गर्ने। अर्घदान गर्ने विधि मैले बताइदिएँ। अर्घदान गरिसके पछाडि हामीहरूले सूर्यलाई पनि हेर्नुपर्ने हुन्छ यसरी है, यसो गर्ने। पहिला यसो गरियो, यी दुईवटा औँलाहरूलाई यताको बुढी औँलाले समात्यो, यी दुई औँलालाई यताको बुढी औँलाले समात्यो, यो बिचमा भाग हुन्छ, यहाँबाट सूर्यको दर्शन गर्ने, सूर्यको दर्शन गर्ने हैन। अनि सूर्यको दर्शन गरिसके पछाडि दुईवटा हातमा फुल लिएर सूर्यको उपस्थान गर्ने। ओम केही आएन भने हे भगवान सूर्य नारायण म हजुरको शरणमा पर्दछु भन्ने नेपालीमा जाने हो भने उद्वयन्तमसस्परि स्वः अपश्यन्त उत्तरम देवं देवत्रा सूर्यो मगन ज्योतिरुत्तमम यो उपस्थानको मन्त्र हुन्छ यो भन्ने। अनि फेरि राता फुलहरू लिएर सूर्यको नमस्कार गर्ने। अब अरू केही मन्त्र आएन भने त्यही यही सूर्य सहस्रांश अथवा घृणी सूर्याय नमः भने पनि हुन्छ। आउँछ भने यो मन्त्र भन्ने सूर्यको प्रार्थना गर्दा नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूति स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्च नारायण शङ्करात्मने यो भन्ने। केही आएन भने ओम घृणी सूर्याय नमः, हे सूर्यदेव म हजुरको प्रार्थना गर्दछु, शरणमा पर्दछु भनेर यसरी नमस्कार गर्ने। अनि प्रदक्षिणा गरेको भाव गरेर थोरै जल घुमाइदिने, त्यहीँनिर आफै दाहिने 7 चोटि अथवा चाहिँ एकैचोटि भए पनि एक यसो परिक्रमा गर्ने। अनि गएर हामीहरूले सूर्यलाई अर्घदान गरियो। त्यसपछि आफ्नो कर्म गर्यो, यता त्यता गर्यो, आफ्नो काममा लाग्न सक्नुभयो। व्रत बसे पनि नबसे पनि यस दिनमा यो काम गर्नुहोस्। र व्रत बस्ने जनहरूले ख्याल गर्नुपर्ने कुरा, नुन खानु भएन, तातो पानीले नुहाउनु भएन आइतबारको व्रत बस्दा हैन। अनि गएर चाहिँ विशेष गरेर सादा भोजनहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। केही भोजनै नगरिकन पनि व्रत बस्ने सकिन्छ, आफ्नो इच्छाको कुरा हो, नभए पनि सादा भोजन गर्न सक्ने विधान पनि आइतबारको व्रत बस्दाखेरि छ। हजुरहरू विदेशमा हुनुहुन्छ, कोठामा हुनुहुन्छ, जहाँ भए पनि सकिन्छ भने प्रत्यक्ष सूर्य उदय राखेको हुनुहुन्छ भने सूर्यलाई हेरेरै अर्घदान दिने। कोठामा हुनुहुन्छ, घामै देख्न पाइँदैन, विदेशमा हुनुहुन्छ, त्यस्तो सम्भव हुँदैन भने आफ्नो कोठामा पनि सूर्यको मूर्ति अथवा केही फोटाहरू राखेर अथवा चाहिँ सूर्यको स्मरण गरेर कोठामै भए पनि सूर्यको स्मरण गरेर अर्घदान गर्नुपर्दछ। विदेशमा छु भनेर सूर्यलाई अर्घदान गर्न नसक्ने कुरा छैन, इच्छा हुनु पर्यो हैन। तपाईहरुमा इच्छा भयो भने जहाँबाट पनि गर्न सकिन्छ। बजारमा छु, ए घरबेटीले छताँ जान दिँदैनन्, कसरी गर्ने, त्यो भन्नै पर्दैन। इच्छा भयो भने उपाय हुन्छ। कोठैमा दिन पनि मिल्छ। कोठामा यसो पूजा गर्ने स्थानमा एउटा सानो एउटा तामाको भाँडो अथवा केही राखेर हे प्रभु हजुरलाई मैले यही स्मरण गरेँ है भनेर बिहानपट्टि पूर्वतिर फर्केर भगवानको पूजा गर्दा सूर्यलाई अर्घदान गर्न सकिन्छ। अथवा यसो बाहिरपट्टि निस्कियो भने मन्दिरतिर कतैतिर गएर पनि गर्न सकिन्छ हैन। अर्घदान विदेशमा जहाँ भए पनि गर्नु। अर्घदान सँगसँगै यस दिनमा विशेष गरेर ओम घृणी सूर्याय नमः यो मन्त्रको अत्याधिक जप गर्नु भनेर पनि भनिन्छ। त्यस्तै गरेर आइतबारको दिनमा व्रत बस्दै गर्दाखेरि तामाका भाँडाहरू, रातो कपडाहरू, यस्ता चिजहरू पनि दान गर्ने, जोगीलाई हैन, ब्राह्मणलाई, दिन दुखी गरिबलाई, असहायको सेवा गर्ने, नमिठो नबोल्ने, दिउँसोमा शयन नगर्ने, ब्रह्मचर्यमा रहने, सहवास यौन सम्पर्क नगर्ने, नमिठो नबोल्ने हैन, सबैको सम्मान गर्ने, सके दान पुण्य गर्ने, नसके अर्काको कुभलो नराम्रो कसैको नगर्ने हैन। यसरी चाहिँ हजुरहरूले चाहिँ व्रत बस्न सक्नुहुन्छ। व्रत बसेको जनले 3 पटक अर्घ दिने विधान पनि छ। बिहान अर्घ दियो, दिउँसो मध्याह्नमा अर्घ दिने, अनि बेलुका सूर्यास्त हुने बेलामा पनि पश्चिमपट्टि फर्किएर पुनः अर्घ दिने, त्यस्तो विधान पनि छ। नभए पनि कमसेकम एकचोटि अवश्यमेव अर्घदान गर्नुहोला। यसरी यो व्रत बस्न पनि सक्नुहुन्छ, नबसे पनि अर्घ दिन सक्नुहुन्छ। व्रत बसेको जनले 7वटा अथवा 12वटा कम्तीमा पनि बस्ने प्रचलन छ, यसको विधान छ। 12वटा व्रत बसिसके पछाडि ब्राह्मण बोलाएर यसको हवनहरू गरेर पनि व्रतलाई साङ्गे गर्न सक्नुहुन्छ। त पक्कै पनि हाम्रो प्रस्तुति भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू कथा प्रवचन लगाउन खोज्नु भएको छ, पितृमुक्तिका निमित्त भागवत महापुराण अथवा शिव पुराण, गणेश पुराण, कुनै पनि पुराणहरू लगाउन खोज्नु भएको छ भने पनि हजुरहरूले हामीलाई सम्झन सक्नुहुनेछ। हजुरहरूको घरमा समाजमा आएर हामीहरूले कथा गर्नेछौँ। त्यसको लागि सम्पर्क, कथा प्रवचनको लागि सम्पर्क गर्न चाहनुहुन्छ भने 9742330025 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा एकलव्य आचार्य भनेर नेपालीमा लेखेको छ, फेसबुकमा गएर जोडिन सक्नुहुनेछ। केही प्रश्न भएमा पनि मलाई सोध्न सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक नमन गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।